कानुन तथा न्याय मन्त्री यो 300 मिटरको दूरीमा डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहको प्राङ्गणमा आइपुग्नु भएको छ। उहाँलाई गडगडाट तालीले सम्मान जनाइदिनु हुन डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ता ज्यूहरूमा हार्दिक अनुरोध गर्दै माननीय कानुन तथा न्याय मन्त्री भानुभक्त ढकालज्यूलाई स्वागत गर्दै मञ्चमा आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभा। भाइ साउन्ड साउन्ड। डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभाको एउटा गौरव माननीय कानुन तथा न्याय मन्त्री भानुभक्त ढकालज्यूको उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रममा हामीले माननीय मन्त्रीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँको अत्यन्तै व्यस्त समय भएका कारणले उहाँका दुई चारवटा शुभकामना मन्तव्य दुई चार शब्द यहाँ पस्किएपछि उहाँ बिदा हुनुहुनेछ। त्यसले गर्दा डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई माननीय मन्त्रीज्यूलाई गरिने सम्मान गरिने कार्यक्रम माला र सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैलाई तालीले गडगडाट सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। मन्त्रीज्यूको लागि डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूहले गरेको सम्मान यस प्रकार छ। डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समूह, पत्री शनिश्चरे नगरपालिका 10, जिरेखिम्ती, मोरङ, दर्ता नम्बर MORBA 10/02 58 10 25 गते, जीवका, मोरङ। सम्मान पत्र 2075 9 28। मोरङ क्षेत्र नम्बर 3 को विकासको लागि अहोरात्र खटिरहनुहुने यस क्षेत्रका सांसद तथा वर्तमान सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई यस क्षेत्रको विकासमा अमूल्य योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै यस डाँसमरङ्गी सामुदायिक वनको 17औं वार्षिक साधारण सभाको अवसरमा सम्मानित गरी यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव गीता खड्का, कोषाध्यक्ष भीम मगर, अध्यक्ष जीवन कटवाल। यो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ र मन्त्रीज्यूकै केही शब्द, मन्त्रीज्यूको बाणी सुन्नको लागि उपस्थित हुनुभएका आम उपभोक्ताहरू, डाँसमरङ्गी सामुदायिक वनका तमाम उपभोक्ताहरूलाई मन्त्रीज्यूले 2 मिनटको शब्दले उहाँहरूलाई चाहिँ उपस्थितिको जनाउ गरिदिनु हुन पनि म मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, माननीय ज्यूहरू, पत्री शनिश्चरी नगरपालिकाका मेयर लगायत यहाँ मसँगै आउनुभएका साथीहरू र हाम्रो प्रतीक्षामा रहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले निर्धारित गरेका कार्यक्रमहरू अलि धेरै भए। आजै माथिबाट आउँदा प्लेनले अलि ढिला गरेकोले 2-3 घन्टा जति हामी प्लेनको जाम अथवा उसको कारणले हाम्रो 3 घन्टा ढिला भयो। यही प्रभाव यो कार्यक्रममा पनि पर्यो। त्यसले गर्दा यहाँ प्रतीक्षा गरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग मुख देखाउनको निम्ति तपाईँहरूको अभियानमा हामी पनि साथै छौँ है भनेर ऐक्यबद्धता जनाउनको निम्ति र यो 17औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्नका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। बहुतै कार्यक्रमको चाप रहेको कारणले र अर्को कार्यक्रममा धेरै ढिला भएको हुनाले मैले यहाँहरूसँग संक्षेपमा के मात्रै आग्रह गर्न चाहन्छु भने, यो क्षेत्रको विकासको निम्ति, यसको समृद्धिको निम्ति तपाईहरूले जसरी हामीलाई विश्वास गरेर तपाईको प्रतिनिधि बनाउनु भएको छ, तपाईहरूको ती भावनालाई प्रतिनिधित्व गरेर नै हामीले काम गर्नेछौँ र यो 5 वर्षको अवधिमा गरेका कामपछि तपाईहरू आफैलाई जनताको प्रतिनिधि, आफ्नो प्रतिनिधि चाहिँ यस्तो हुनुपर्छ भन्ने कुराको अनुभूति हुनेछ भन्ने विश्वास मैले लिएको छु। दोस्रो, यो क्षेत्रको समस्याको रूपमा रहेको सुकुम्बासी समस्या, दोहोरो स्वामित्वको समस्या र अहिलेसम्म भोग चलनमा आएका जमिनहरू सम्बन्धित व्यक्तिहरूलाई उपलब्ध गराउने समस्या हो। त्यो हामी संसदबाट छिटै कानुन बनाएर यो वर्षभित्र कानुन बनाइसक्ने र सधैँभरि समस्यै समस्यामा मात्रै गीत गाउन चाहने प्रवृत्तिको अन्त्य गर्ने गरी त्यसको दीर्घकालीन समाधान हामीले गर्नेछौँ। यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। त्यस्तै यो क्षेत्रमा रहेका अरू धेरै विषयहरूको बारेमा मैले आज तपाईँहरूसँग अरू धेरै कुराहरू राख्न समयले मिलेन र म यहाँहरूसँग मेरो तर्फबाट निर्देशन अथवा तपाईँहरूका सुझावहरू ग्रहण गर्ने कुराको निम्ति मेरो आदरणीय कमान्डर हुनुहुन्छ, पहिले तपाईँहरूको जनप्रतिनिधि पनि हुनुहुन्छ, आदरणीय चण्डी राई र यहाँको मेयर साहब नै यहाँ उपस्थित हुनुभएको हुनाले तपाईँहरूले अभिभावकको अभाव तपाईँहरूलाई पर्ने छैन। कार्यव्यस्तताको कारणले यो छोटो समय मात्रै देखिन आउनु पर्यो। अर्कोचोटि आउँदाखेरि यसको समेत क्षतिपूर्ति हुने गरी तपाईँहरूसँग अन्तर्क्रिया र छलफल गर्ने गरी उपस्थित हुने बाचा गर्दै अहिले मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो अत्यन्तै लामो पर्खाइ पश्चात केही समयको लागि भए पनि मन्त्रीज्यूले यहाँ उपस्थिति जनाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै 17औं वार्षिक साधारण सभाको बन्द सत्रको कार्यक्रमलाई अगाडि बढाउन डाँसमरङ्गी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हेलो, किशोर खड्काज्यू कहाँ हुनुहुन्छ? स्टेजभित्र आइदिनु हुनको लागि।